नमस्कार, विश्वभरिबाट तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम जनता जनार्दन। रामसार मिडियामा छौँ हामी। म कार्यक्रम प्रस्तोता रमेश प्रसाई एकमुष्ट स्वागत गर्छु देश विदेशबाट यो कार्यक्रम हेर्ने तपाईँ सबैलाई। तपाईँका चाडपर्व मङ्गलमय नै रह्यो होला। यही चाडपर्वको कारणले गर्दा केही दिन विश्राम लिएकोमा क्षमा प्रार्थी छु तपाईँसँग। तर विश्राम त म तबसम्म लिन्न जब तपाईँको साथ, तपाईँबाट प्राप्त हुने ऊर्जा र उत्प्रेरणा यस्तै रहिरहनेछ। तपाईँले यो भिडियोलाई लिङ्क सेयर गर्नुभएकोमा, आफ्नो सामाजिक सञ्जालबाट लिङ्क सेयर गर्नुभएकोमा, कमेन्ट गर्नुभएकोमा र हेरिदिनु भएकोमा तपाईँप्रति विशेष धन्यवाद छ। मैले मेरो गाउँमा पुगेको बेला केही त्यस्ता साथीहरूलाई भेटेको थिएँ जसले मेरा प्रत्येक भिडियोहरूलाई आफ्नो सामाजिक सञ्जालबाट लिङ्क सेयर गरेको सप्रमाण देखाउनु भयो। मलाई एकदम भावुक बनाएको छ त्यो कुराले र त्यसको भागीदार तपाईँ पनि हुनुहुन्छ। करिब 1000 भन्दा बढी कमेन्टहरू मलाई गत भिडियोमा प्राप्त भएका छन्। व्यक्तिगत कारणले गर्दा मैले सबै कमेन्टहरू त पढ्न सकेको छैन, आधा जति मात्र पढेको छु, तर अवश्य पढ्नेछु। तपाईँ यो कदापि नसोच्नुहोला कि यत्तिका कमेन्टहरूको भिडमा रमेशले मेरो कमेन्ट पढेन होला भनेर। मैले सधैँ सबैको कमेन्ट पढेकै हुन्छु र कुनै दिन यदि संयोगले तपाईँ र मेरो भेट भएछ भने त्यति बेला तपाईँले आफ्नो नाम लिनुभयो भने, आफूले कमेन्ट गरेको उल्लेख गर्नुभयो भने विश्वास गर्नुहोस्, मलाई त्यो सम्झनामा रहनेछ। आज मैले वैदेशिक रोजगारीसँग सम्बन्धित एउटा संवेदनशील विषय लिएर आएको छु। आशा छ तपाईँले रुचाउनुहुनेछ। लागौँ आजको विषयवस्तुतर्फ। एउटै विषयमा कति करकर गरेको भन्नुहोला, तर यो अधिकांश नेपालीको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। आज वैदेशिक रोजगारी नेपाल र नेपालीको जीवनको एउटा महत्त्वपूर्ण हिस्सा बन्न पुगेको छ, किनकि हाम्रो अधिकांश युवा शक्ति विदेशमै छ। हामी जो विदेशमा छौँ विदेशमै छौँ, तर स्वदेशमा हुनेहरूका पनि अधिकांश आफन्त, इष्टमित्र र साथीभाइहरू विदेशमै छन्। आज वैदेशिक रोजगारीले नै गर्दा देशको अर्थतन्त्रको मेरुदण्ड थामिएको छ। दशौं खर्ब व्यापार घाटा छ देशलाई, शोधनान्तर घाटा मात्रै, अर्थात् देशभित्र भित्रिने रकमभन्दा देशबाट विदेश पुग्ने बाहिरिने रकम मासिक 11 अर्ब रुपियाँभन्दा बढी छ। अर्थतन्त्र यति जर्जर हुने अवस्थामा, टाँट पल्टिने अवस्थामा पनि तपाईँले र मैले आरामसँग दीपावली मनायौँ। यो तिनै दाजुभाइ दिदीबहिनीहरूको अनुकम्पा हो जो निरन्तर रूपमा विदेशमा रगत पसिना चुहाइरहेका छन्, अनवरत रूपमा परिश्रम गरिरहेका छन्। हिजो एक छाक काट्न, एक गाँस जुटाउन दुःख हुने निम्नवर्गीय परिवारहरूमा पनि आज अत्याधुनिक सामग्रीहरू, महँगा महँगा स्मार्टफोनहरू, स्कुटर जस्ता सवारी साधनहरू भित्रिएका छन्। दुःख सुख छाक टरेको छ, किनकि त्यो परिवारको कोही न कोही विदेशमा छ। तर आज म तपाईँलाई अर्को पक्ष सुनाउँछु जुन सञ्चार माध्यमहरूमा सर्वत्र छाएको छ केही समयदेखि। करिब 50 जना भन्दा बढी नेपालीहरू मासिक रूपमा मृत भित्रिँदैछन् विदेशबाट, अर्थात् 50वटा लास आइरहेका छन्। हाम्रो अर्थतन्त्र थामेको मूल्यमा, हाम्रो घरको छाक टारेको मूल्यमा, भाइ बहिनीहरूले शिक्षा दीक्षा पाएको मूल्यमा, बाबा आमाहरूको लालन पालन भएको मूल्यमा 50 जना छोराछोरीहरू मासिक रूपमा रातो बाकसमा भित्रिँदैछन् विदेशबाट। र यति संवेदनशील विषयमा पनि यदि कसैको आत्मा कुडिँदैन भने, कसैको मन छटपटाउँदैन भने त्यो चेतना मरेको मस्तिष्क हो। किनकि मैले अघि पनि भने कि तपाईँ हाम्रै आफन्त, इष्टमित्र, साथीभाइ कोही न कोही विदेशमा छन्। ईश्वरको कृपाले आज तपाईँ हाम्रो परिवारमा त्यो घटना भएको छैन होला, तर कुनै दिन नहोला भनेर भन्न सकिँदैन। एउटा कुरा सुन्नुहुन्छ, जब एउटा मान्छे विदेशिन्छ नि, त्यो मान्छे आफू मात्र विदेशिँदैन, त्यो मान्छेसँगै उसका आमा बुवाको घर राम्रोसँग छाउने, घरमा एउटा सुखी संसार सजाउने सपना विदेशिन्छ। बुढेसकालमा कमसेकम मर्ने बेलामा सुख भोग्ने सपना विदेशिन्छ। एउटा छोराछोरीको बच्चाको तोते बोली सुन्नुपर्ने कानहरू विदेशिन्छन्। कतिले आफ्ना बालबालिकाको न्वारानसम्म देख्न पाउँदैनन्। कति बालबालिकाहरू गर्भमा हुँदा छोडेर जान्छन् र हुर्केपछि मात्र फर्केर आउँछन्। ती बालबालिकाहरूलाई अक्षर चिनाउने र ठुलो मान्छे बनाउने सपना त्यो मान्छेसँगै विदेशिएको हुन्छ। उसकी प्रेमिका अथवा पत्नीको उसँग विवाह गरेर एउटा सुन्दर संसार सजाउने सपना उसँगै विदेशिएको हुन्छ। अनि यत्तिका धेरै सपना लिएर विदेशिएको मान्छे जब रातो बाकसमा फर्किन्छ नि, त्यो चिहान उसको मात्र बन्दैन, उसको मात्र दाह संस्कार हुँदैन, त्यो परिवारका सम्पूर्ण सपनाहरूको एकैचोटि चिहान बन्छ। मासिक रूपमा 50 परिवारको सपनाहरूको एकसाथ चिहान बन्दैछ यो देशमा। त्यो 50 परिवार 50 परिवार मात्र होइन, 50वटा गाउँ हो। र ती 50वटा गाउँ कहाँ भनेर दिमागमा नघुमाउनु होला, त्यो तपाईँ हाम्रै ठाउँ हो। ती विदेश जानेहरू आफ्ना कलिला लाला बालाका आफैले ताते ताते गर्दै हिँडाउनु पर्ने हात त्यागेर गएका हुन्। आफ्नी प्रियसी र आफ्ना सम्पूर्ण साथीभाइहरूको साथ त्यागेर गएका हुन्। आफूलाई सधैँ स्नेह गर्ने आमा बुवाको आशीर्वाद त्यागेर गएका हुन्। अनि तिनैको लास जब रातो बाकसमा फर्किन्छ तब त्यो परिवारको मूल खम्बा नै ढल्छ। अनि मूल खम्बा ढलेको परिवारलाई केवल क्षतिपूर्तिको रूपमा 2-4 लाख मिल्काइदिएर हुन्छ? के 2-4 लाखले तिनका छोराछोरीको शिक्षा दीक्षा, तिनका बाबा आमा, प्रियसी प्रेमिकाको सम्पूर्ण जीवन सुनिश्चित हुन्छ? के 2-4 लाखले त्यो फर्काउन सकिन्छ? अनि त्यो क्षतिपूर्ति पनि त्यसै प्राप्त हुँदैन। केही टाठा बाठाहरूलाई चिया चमैना गराउनै पर्छ, सरकारी कार्यालयहरू धाउनै पर्छ, कानुनी प्रक्रियाहरू पुर्याउनै पर्छ। देशका सर्वहाराहरूको मुहार फेर्ने उद्देश्य लिएर सत्तामा पुगेको सरकारले देशकै अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेका वैदेशिक कामदारहरूको विषयमा चिन्ता लिनुपर्ने होइन। यदि रिमिट्यान्सले नै देश चल्छ भने तिनै रिमिट्यान्स पठाउने कामदारहरूले आफ्नो सृजनशील उत्पादनशील जीवन गुमाउँदा तिनका परिवारलाई आजीवन भरण पोषणको व्यवस्था गर्नुपर्ने होइन सरकारले? देशको स्रोत साधनले कसरी धान्छ भन्नुहोला? धान्छ, जहाँ इच्छा त्यहाँ उपाय। गाडी नै नचल्ने गाउँपालिकामा पनि गाडी पुगेको छ यो देशमा। गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधिहरूलाई लाखौं करोडौंको गाडी किन्न दिन सक्ने यो देशको राज्य सरकारले त्यति वैदेशिक रोजगारमा मृत भएका कामदारहरूको परिवारलाई आजीवन शिक्षा दीक्षा र सुरक्षाको व्यवस्था गरिदिन सक्दैन? 2-4 लाख त ऋण लिएर विदेशिएको हुन्छ मान्छे, त्यति त ऋण तिर्दै सकिन्छ। दैनिक 50 जनाले ज्यान गुमाइरहेका छन्, दैनिक 50 जनाले ज्यान गुमाइरहेका छन्, अर्थात् 10 वर्षमा 6000। जनयुद्धमा 10 वर्षे जनयुद्धमा 12,000 नेपालीले ज्यान गुमाए। 10 वर्षे जनयुद्धमा ज्यान गुमाएका नेपालीहरूको आधा सङ्ख्याले, त्यो पनि सबभन्दा सृजनशील उत्पादनशील युवा जनसङ्ख्याले विदेशबाट ज्यान गुमाएर रातो बाकसमा फर्किरहेको छ। एक दिन पनि विलम्ब गर्ने समय छैन यति बेला सरकारसँग, किनकि एक दिन बराबर सरदरमा 2 जना युवाको ज्यान हो। त्यसो भए कुन सिरियल हेर्दैछन् त वैदेशिक रोजगार विभागका पदाधिकारीहरू? कुन साइत हेरिरहेका छन् यति बेला राजनीतिज्ञहरू? नेपालीहरूको मृत्युको कारणको सम्बन्धमा सरकार भन्छ यो खानपान र रहन सहनको कारणले गर्दा भएको हो। रहन सहन र खानपान नमिलेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाइरहेका छन्। हामी तालिम रिभ्यू गर्दैछौँ, त्यो अभिमुखीकरण तालिमलाई रिभ्यू गर्दैछौँ भन्छन् वैदेशिक रोजगार विभागका अधिकारीहरू। 10 घन्टा तालिम दिइन्छ जम्मा अभिमुखीकरणको। एउटा नौलो परिवेशमा आफूले कहिल्यै नभोगेको, केवल टिभीमा र सामाजिक सञ्जालमा मात्र देखेको संसारमा जाने मान्छेले जब 10 घन्टाको ट्रेनिङमा त्यो देशको परिवेश बुझ्छ? सरकार सम्भव छ भने त्यही भएका नेपाली राजदूतावासहरू मार्फत कम्तीमा 3-3 महिनामा एउटा ओरिएन्टेसन क्लास चलाइयोस् र व्यवस्था गरियोस् प्रत्येक नेपाली कामदारहरू रहेका कम्पनीमा उनीहरूको स्वास्थ्य परीक्षण र उनीहरूको रासबासको व्यवस्थाको निरीक्षण गर्ने। विदेशमा जहाँ जहाँ नेपाली कामदारहरू पुगेका छन् त्यहाँ त्यहाँ दक्ष दक्ष महामहिम राजदूतहरू पनि पुगेका छन् नेपालको प्रतिनिधि भएर। तर राजदूतहरू फेरि हामीले यस्तो पाएका छौँ कि कुनै कार्यक्रममा अतिथि आसन ग्रहण गराउँदा मात्रै पनि प्रोटोकल मिलेन भने बिच्किन्छन्, तर आफ्नो कर्तव्य भुलेर त्यहीँ भएका कामदारहरूलाई तिनै कामदारको हितका लागि खटिएर तलब भत्ता हसुरेर पनि आपद परेको समयमा रेस्पोन्ड गर्दैनन्। नेपालकै राजदूतावासबाट नेपालकै प्रतिनिधि 3-3 महिनामा पुगेर त्यहाँका नेपाली दाजुभाइहरूलाई ओरिएन्टेसनको व्यवस्था गर्नुपर्ने होइन, केवल यहाँ 10 घन्टा तालिम दिएर हुन्छ? सुनिन्छ कतिपय समयमा नेपाली कामदारहरूले बिरामी भएको समयमा कम्पनीबाट स्वास्थ्य परीक्षणको सुविधा पनि पाउँदैनन् रे। धेरै वैदेशिक रोजगार विज्ञहरूको यस्तो ठहर छ कि कम्पनीले औषधि उपचार गर्ने समय पनि दिँदैन, चिकित्सकले भनेको समयभरि आराम गर्न पनि दिँदैन, अनि मान्छेको मृत्यु हुने चान्स बढ्दैन। आज सरकारसँग मेरा विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि केवल 2-3 वटा कुरा माग्छु। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका लागि अभिलेख राखियोस् विदेश जाने प्रत्येक नेपाली कामदारहरूको, र ती कामदारहरूलाई प्रत्येक 3-3 महिनामा मैले अघि भने जस्तै नेपालमा 10 घन्टाको तालिम दिनुको अतिरिक्त प्रत्येक 3 महिनामा नेपाली दूतावासबाट निरीक्षण गर्ने, उनीहरूको स्वास्थ्य अवस्थाको निरीक्षण गर्ने र ओरिएन्टेसन क्लासको व्यवस्था गरियोस्। अनि ती कम्पनीहरूको लिस्ट बनाइयोस्। गोकर्ण विष्ट जस्ता अर्जुन दृष्टि भएका नेता भएको, श्रम मन्त्री भएको यो परिप्रेक्ष्यमा, गोकर्ण विष्ट जस्ता अर्जुन दृष्टि भएका नेता श्रम मन्त्री भएको यो परिप्रेक्ष्यमा ती कम्पनीहरूको लिस्ट बनाइयोस् जसले हाम्रा दाजुभाइहरूबाट निरन्तर गुलामी गराएर बिरामी भएको अवस्थामा आराम गर्ने अवधिसम्म दिँदैनन्, औषधिसम्म दिँदैनन्, स्वास्थ्य उपचार र परामर्शको व्यवस्था पनि गर्दैनन्, त्यस्ता कम्पनीहरूलाई तुरुन्त ब्ल्याकलिस्टेड गरियोस् र प्रतिबन्ध लगाइयोस् नेपाली कामदारहरू पठाउन त्यस्ता अलक्षिणा कम्पनीहरूमा। अनि वैदेशिक रोजगारीमा स्वास्थ्य बिमालाई न्यूनतम शर्त बनाउने कानुन पारित गर्नु आवश्यक छ, जसबाट हाम्रा धेरै दाजुभाइहरूको जीवन रक्षा हुन सक्छ। अनि झारा टार्नको लागि राहत कार्यक्रम भनेर 2-4 लाख मिल्काउनुको सट्टा वैदेशिक रोजगारीमा जीवन गुमाएका दाजुभाइ दिदीबहिनीका परिवारलाई सरकारले नै आजीवन लालन पालन, शिक्षा र सुरक्षाको व्यवस्था गर्ने कानुनी प्रबन्ध गरियोस्। सबैभन्दा ठुलो कुरा रेकर्ड राख्नु आवश्यक छ ती दूतावासमा कार्यरत भएका राजदूतहरूको, जो महामहिम राजदूतहरू कामदारहरूलाई आपत परेको समयमा समेत रेस्पोन्ड गर्दैनन्, मद्दत गर्दैनन्, तिनीहरूको रेकर्ड राखेर जसरी कुनै बेला पटकै रेकर्ड राखेर न्यायाधीशहरूलाई घटुवा गरिन्थ्यो, यदि कुनै न्यायाधीशका मुद्दा सबभन्दा बढी बदर भयो भने ती न्यायाधीशको बढुवा रोकिन्थ्यो र जागिर समेत खोसिन्थ्यो। आज त्यही परम्परा फेरि राजदूतहरूको सम्बन्धमा दोहोर्याउनु आवश्यक छ। प्रत्येक राजदूतले विदेशमा कामदारहरूप्रति गरेको व्यवहारको अभिलेख राख्नका लागि एउटा कम्प्लेन लाइनको व्यवस्था गर्नु आवश्यक छ। सरकारले एउटा हेल्पलाइनको व्यवस्था गरेर कामदारको समस्यामा रेस्पोन्ड नगर्ने राजदूतको रेकर्ड राखेर तुरुन्तै स्वदेश फिर्ता बोलाउनुपर्छ। अनि तपाईँ र म जस्ता सचेत नागरिकहरू, हामीले यो देशमा अहिले भोगिरहेको यो रमाइलो मनाइरहेका यी चाडपर्व सब तिनै दाजुभाइ दिदीबहिनीका अनुकम्पा हुन्, जसले यो देशको अर्थतन्त्र सात समुद्र पारी बसेर थामिरहेका छन्। त्यसकारण हामीले निरन्तर झकझक्याउनु आवश्यक छ सरकारलाई, सम्बन्धित सरोकारवालाहरूलाई, ताकि हाम्रो देशमा आउने बाकसहरू, विदेशबाट भित्रिने बाकसहरू त्यहाँको श्रम, सिप र स्वदेशको समृद्धिका लागि योगदान गर्न सक्ने लगानी बोकेर भित्रिउन्, मान्छेको लास बोकेर होइन। दर्शकवृन्द, कार्यक्रम जनता जनार्दनको यो श्रृङ्खला आजलाई यति नै। यस्ता संवेदनशील विषयहरूमा मैले मात्र होइन, हामी सबैले आवाज उठाइरहनुपर्छ। मलाई एकजना सज्जनले एकपल्ट सम्झाएका थिए कि सबैले चुप लागिरहेको भए यो देशबाट राणा शासन कहिल्यै जाने थिएन। हो, वास्तवमा आवाज उठाएर नै परिवर्तन आउँछ र परिवर्तनका लागि सबैले आवाज उठाइ नै रहनुपर्छ। आशा छ तपाईँले मेरो यो भिडियोलाई आफ्नो सामाजिक सञ्जाल मार्फत लिङ्क सेयर गर्नुहुनेछ अनि यो भिडियोको सम्बन्धमा आफूलाई लागेका कमेन्टहरू पनि लेख्नुहुनेछ। कमेन्ट पठाउँदा कार्यक्रममा तपाईँ कुन विषय समावेश गर्न चाहनुहुन्छ कृपया त्यो पनि लेखेर पठाउनुहोला भन्दै अर्को श्रृङ्खलामा उपस्थित हुने बाचाका साथ कार्यक्रम जनता जनार्दनबाट तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रसाई। भिडियोमा लाइक, कमेन्ट र हाम्रो च्यानल रामसार मिडियालाई सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दै आज्ञा चाहन्छ। नमस्कार।